सार्वजनिक सवारीमा महिलाहरूले कुन किसिमको पीडा भोग्नु परेको छ। स्वागत गर्न चाहन्छु।
निकै महत्त्वपूर्ण कामहरू गर्दै गर्दा चितवन जिल्लामा सचिवालयमा आज एकजना व्यक्तित्वहरूलाई चयन गर्नुभएको छ रवि लामिछानेजीले। केन्द्रीय सदस्यहरू चितवनमा उर्लिएको जनलहरको साथसाथै सचिवालय सम्हाल्नको लागि र जिम्मेवारी दिँदै रवि लामिछानेज्यू त्यहाँ घन्टी बजाएर त्यसको उद्घाटन गर्न लाग्नु भएको छ भने त्यसको साथसाथै एम्बुलेन्स सेवा र ब्लू बस सेवा जो हामीले देख्न सक्छौँ, आज सयौँ दिन पुगेको अवसर पारेर चितवनमा यो नयाँ कार्यक्रम हुँदैछ। आउने दिनमा यो कार्यक्रमले अझै धेरै जनताको मन जित्नेछ। मिसन 84 भन्दै गर्दाखेरि आजैका दिनबाट यस्ता कामहरूको सुरुवात भयो भने पक्कै पनि मिसन 84 सफल हुनेछ र रविजीलाई यो देशलाई हाँक्नको लागि एउटा सफल व्यक्तित्व र यो देशले सफल नेता पाउनेछ, यही आशामा जनलहर उत्रिएको छ। अहिले चितवनको धरोहर भए तापनि 84सम्म देशकै एउटा खम्बा बनेर उभिनुहुनेछ र समग्र रूपमा जनताले त्यस्ता व्यक्तित्वहरूलाई छानेर पठाउनेछन् जुन व्यक्तित्वहरू माथिल्लो निकायमा पुगिसकेपछि देशलाई समृद्धितिर कसरी लाने, देशलाई विकास कसरी गरेर निकास कसरी दिने भन्नेतिर पक्कै जानेछन्। हामी त्यो हेर्ने प्रतीक्षामा छौँ। हामी बस्दै गर्दा विदेशीका युवाहरू पनि, सक्षम युवाहरू पनि हो हाम्रै देशमा केही गर्न सकिन्छ भनेर पक्कै पनि फर्किनुहुनेछ। उहाँहरूप्रति पनि सम्मान सबका शब्द व्यक्त गर्दै उहाँले भन्नुभएको छ, पक्कै पनि त्यस्ता युवाहरूलाई यही देशमा बोलाएर केही गर्नेछौँ, यही देशमा केही गर्ने वातावरण बनाउनेछौँ।
प्रयास गर्दैछौँ र सबभन्दा पहिलो चरणमा अब आफ्नो एउटा सम्पर्क कार्यालय, सचिवालय चाहिन्छ जुन चुस्त बनोस्। हिजो घर घरमा गएर भोट माग्दाखेरि भने बमोजिमको कार्यालय र यसको व्यवस्थापन चुस्त हुने सुनिश्चिततासहित विदेश जान लाग्नुभएका एकजनालाई स्वदेशमै अवसर छ है भनेर एउटा अत्यन्तै योग्य क्षमतावान व्यक्तिलाई सिइओ नियुक्त गरेर आजबाट यो कार्यालय, मेरो सचिवालय, तपाईँको निर्वाचित जनप्रतिनिधिको सचिवालयलाई सुरुवात गरेको छु। यो सचिवालयले के गर्छ, कसो गर्नेछ, क्रमशः सबै चिज भन्दै जानेछु। केही बेर अगाडि एउटा भिडियो पनि सार्वजनिक भएको छ, त्यसमा भनेका कुराहरूलाई पनि यहाँले मध्यनजर गर्नुहोला। टेलिफोन नम्बरहरू सबै छन्। एउटा कुरा सुरुवात गर्नु अगाडि नै के भन्न चाहन्छु भने अत्यन्त धेरै सङ्ख्यामा इन्क्वायरिजहरू आउने, के रहेछ भनेर बुझ्ने, प्रायः यस्ता कामहरू अगाडिदेखि गरिरहेको हुनाले के रहेछ भनेर बुझ्नलाई आउने कलहरू, यत्तिकै सामान्य जानकारीका लागि आउने कलहरूले गर्दाखेरि आवश्यक एकदमै निडी पिपल, आवश्यक परेका मान्छेहरूको कल उठाउन गाह्रो हुने अवस्था हुनसक्छ। सुरुवातका केही समयहरू अलिकति व्यवस्थित गर्न केही न केही तलमाथि हुन्छ होला, त्यसलाई यहाँहरूले अन्यथा नलिनु होला। म यही सुरुवात गर्न चाहन्छु र आजबाट औपचारिक रूपमा घन्टी बजाएर मैले आफ्नो सचिवालय चितवन 2 का मतदाताहरूका लागि सुरुवात गरेको छु। देशैभरिका लागि सोच्नुपर्ने जिम्मेवारी मसँग छ, मलाई थाहा छ, तर आफ्नो निर्वाचन क्षेत्रमा पनि आफ्ना मतदाताहरूलाई पनि र यहाँका सम्पूर्ण चितवनवासी, क्षेत्र नम्बर 2 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई बोलेको कुरा पनि पुरा गर्नुपर्ने यी तमाम जिम्मेवारीहरूलाई तत्त ठाउँमा बसेर अत्यन्त जिम्मेवार भएर पुरा गर्ने क्रमको एउटा चरण, एउटा पाइला आजबाट अगाडि बढेको छ। औपचारिक रूपमा हामी सबैजना पार्टीका पदाधिकारीहरू छौँ यहाँ। पार्टीको सभापतिज्यू हुनुहुन्छ, महामन्त्री, सहमहामन्त्रीज्यू लगायत केन्द्रीय सदस्य सबैजना यहाँ हुनुहुन्छ। हामी सबै संयुक्त रूपमा आजबाट हाम्रो चितवनको मेरो निर्वाचन क्षेत्रको यो घन्टी घरको औपचारिक उद्घाटन घन्टी बजाएर गर्न गइरहेका छौँ। हामी सबै संयुक्त रूपमा। हेमन्त बरालज्यूलाई यो कार्यालयको जिम्मेवारी हस्तान्तरण गर्न गइरहेका छौँ। उहाँलाई औपचारिक रूपमा यो कार्ड हस्तान्तरण गरेर उहाँ प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। उहाँलाई आजबाट यो कार्यालयको अधिकार र उहाँलाई सुरुवात गरेपछि अनि यो कार्यालयमा उहाँ जानुहुन्छ। सञ्चारकर्मी साथीहरूसँग उहाँले पनि केही कुराकानी गर्नुहुनेछ। अरू विभिन्न कार्यक्रम चरणबद्ध रूपमा गर्दै जानुहुन्छ। सबभन्दा पहिला म तपाईँलाई स्वागत गर्न चाहन्छु। यो जिम्मेवारी धान्न तपाईँको काँध बलियो छ भन्ने मलाई विश्वास छ। एउटा दियो तपाईँ बाल्नु होला, एउटा दियो म बाल्छु।
डाक्टरहरू चाहियो अथवा अस्पतालै जानु पर्यो भने यसको लागि हामीले व्यवस्था गरेका हौँ। यो इमर्जेन्सी सर्भिस होइन, यो एम्बुलेन्स होइन, यो घर घरमा गएर अलिकति भनौँ न 65 वर्ष उमेर नागेका बाबाआमाहरूलाई मैले चुनावमा पनि भनेको थिएँ नि, तपाईँहरूको हेरचाह गर्नु पाउँछु है म भनेको थिएँ। त्यही बाचा गरे अनुसार के छ कसो छ, स्वास्थ्य चाहिँ कहिलेकाहीँ के हुन्छ भने आफूले जाँचेका हुँदैनौँ, स्वास्थ्य जाँच गरिरह्यो भने शरीरमा के भएको रहेछ भन्ने थाहा हुन्छ। त्यसले गर्दाखेरि केही रोग लाग्ने अवस्था आयो, प्रारम्भिक चरणमा छ भने मद्दत मिल्छ। अब डाक्टर साहबले भन्नुहुन्छ म त यो क्षेत्रको मान्छे होइन, मैले त यहाँहरूलाई सेवा गर्ने कोसिस र समन्वय गरेको छु, समन्वयकर्ता मात्रै हुँ म र मेरो सचिवालय। अब के कस्तो हुन्छ यो चाहिँ डाक्टर साहबले अलिकति बताइदिनुहुन्छ। अहिले यहाँ केही यहाँ हुन्छ, यसपछि यो मोबाइल क्लिनिक हो कि जान्छ ठाउँ ठाउँमा जान्छ कि पहिला त्यसैमा जान्छ कुनै अर्को ठाउँमा है।
सर्वदा भारत 100 दिन गए दिन होइन त भाइ? खेल्नुभयो?
त्यस कारण यो ठाउँ ठाउँमा आउँछ, यसको नम्बर पनि तपाईँलाई बिस्तारै थाहा हुन्छ।
हामी त अस्ति नै
र एउटा कुरा चाहिँ के आजै सबै कुरा अब यति धेरै फोन आउँछ, यति धेरै कलहरू आउँछ, अब यो एक हप्ता 10 दिन त फोन मात्रै आइरहेको हुन्छ इन्क्वायरी गर्नको लागि।
आउनु।
त्यसले गर्दा यो अस्तव्यस्त भयो भने ए फोन पनि उठेन, भने मात्रै गरेनन् भनेर एक हप्तामा गाली नखान खान नपाए हुन्थ्यो भन्ने छ मलाई। हप्ता 10 दिन यसलाई अलिकति समन्वय गर्न, यसको चाहिँ नि प्रतिक्रियाहरू लिन, यो सबै कुरा बुझाउन, यसलाई कार्यान्वयन गर्नलाई लाग्ने समय, किनभने अब देश विदेशबाट सबैतिरबाट के हो भन्ने फोन आउँछन्, सञ्चारकर्मी साथीहरूको फोन आउँछ। त्यसले गर्दाखेरि एकदमै सीमित स्रोत साधनको बिच सुरु गरिएको हुनाले अहिले भर्खरै यसलाई एकदमै धेरै आलोचनाको शिकार नबनाइदिनु हुन अनुरोध गर्छु। यसलाई अलिकति समय दिउँ, यी अवधारणाहरू सार्वजनिक गर्दैछौँ, यसमा देखिएका समस्या पनि समाधान गर्ने, तर अवधारणाको रूपमा यी चिजहरूलाई कार्यान्वयन गर्नमा यहाँहरूले अलिकति धैर्यतापूर्वक बसिदिनु भयो भने हामीलाई सहज हुन्छ। डाक्टर साहबले चाहिँ अब के गर्छौँ हामी, त्यहाँ कहाँ कहाँ के के हुन्छ डाक्टर साहबले भन्नु।
हजुर, धन्यवाद सर। आज मैले चाहिँ यही भने अब यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी र यो चितवन जिल्ला क्षेत्र नम्बर 2 का हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्री रवि लामिछानेज्यूको आह्वानमा एउटा नमुना देशमै, चितवनलाई मात्र होइन देशमै एउटा चाहिँ रेप्लिकेट गर्ने गरी स्वस्थ चितवनको नाराले चाहिँ।
सभापतिज्यू, तपाईँले त कार्यक्रम पुरै चकमा दिने खालको ल्याइदिनु भयो, यसले निरन्तरता पाउँछ कि पाउँदैन?
पाउँछ, निरन्तरता दिने हिसाबले नै यसलाई सोच्छु। मैले भने कति चिज एउटा ट्रायल हो, नमुना हो, कतिपय चिज एउटा योजना, भिजन, सपना हो। भोलि फिल्डमा आउँदाखेरि यो परिष्कृत होला, थपिएला, कुनै चिज काम नलाग्ला, त्यो हेर्न बाँकी छ। तर एउटा नीति निर्माताले भनिहाल्यो नि, अब हाम्रो सीमित स्रोत साधनका बिच पनि आफ्नो चिज निर्वाचन क्षेत्र मात्र होइन कि कसरी चाहिँ मुलुकमा चाहिँ कुन ढङ्गले अगाडि बढ्दाखेरि आम नागरिकलाई हुन्छ भनेर मैले आम नागरिकलाई सोचेर र चुनावको बेलामा आफूले बोलेको कुराहरूको एउटा अवधारणाको रूपमा यसलाई अगाडि सारेको हो। म प्रतिबद्ध छु मेरो तर्फबाट 100% र हाम्रो टिमको तर्फबाट, पार्टीको तर्फबाट, यहाँका चितवनका जति पनि हाम्रा घन्टी वाहकहरू हुनुहुन्छ सबैको तर्फबाट हाम्रो एकदम इमान्दार प्रयास रहन्छ।
तपाईँ उप प्रधानमन्त्री पनि भए मान्छे, गृहमन्त्री भए मान्छे, जस्तो बिमाको कार्यक्रम छ नेपाल सरकारले नै चलाइराखेको छ, यातायातकोदेखि लिएर काठमाडौँमा त्यो सुरु भएको देखिन्छ।
हजुर हजुर,
अब यो त राज्यले गर्नुपर्ने, यसलाई व्यवस्थित गर्न पहल गर्नुपर्ने, पार्टीले गर्छु भनेर हुन्छ?
यो पहल नै गरे हो, राज्यले नै गर्ने चिजलाई अझै व्यवस्थित र पहल गर्ने नयाँ ढङ्गले गर्न खोजेको हो। आम नागरिक राज्यले गर्यो भनेर चुप लगाएर बस्ने अवस्था छ त? तपाईँले पाइरहनु भएको छ, मान्छेहरूले पाइरहनु भएको छैन नि। आफ्नो क्षेत्रमा त्यो कसरी व्यवस्थित हुनसक्छ, त्यसमा भएका कमी कमजोरीहरूलाई कसरी ठिक गर्ने सिस्टम, त्यसैलाई त्यही त गरेकै त्यही त हो नि।
भएको व्यवस्थालाई व्यवस्थित गर्ने कि नयाँ व्यवस्था ल्याउने?
मैले नयाँ कम्पनी खोलेको त होइन होला पक्कै पनि।
तपाईँ त देशको भनौँ न,
त्यसलाई सुरुवात गर्दाखेरि त्यसलाई कुन ढङ्गले अगाडि बढाउने, कुन तरिकाले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुराको मोडल तयार गर्नुपर्छ हामीले। जे मैले जवाफ दिन पाउने कि प्रश्न मात्रै?
जस्तो उदाहरणको लागि बिमाको कुरा छ।
यो सबै कसरी गर्ने भन्ने कुरा एउटा मोडलको रूपमा हामी देखाउन खोजिरहेको छौँ, जसको अनाउन्समेन्ट अहिले भएको छ। त्यसको सम्पूर्ण कुन ढङ्गले काम गर्छौँ, कसरी काम गर्छौँ, कहाँ कहाँ, जस्तो अहिले तपाईँले दिनुभएको स्वास्थ्य बिमा प्रभावकारी छ त, आम नागरिकको पहुँचमा छ त, त्यसभित्रका कैयौँ समस्याहरू छन् नि हो, त्यसलाई एउटा कुन ढङ्गले गर्न सकिन्छ, कसरी त्यसलाई प्रभावकारी बनाउन सकिन्छ, स्याम्पलिङ गर्दाखेरि एउटा एरिया छुट्याउनु पर्ने हुन्छ। त्यो एरियाका लागि मैले आफ्नो निर्वाचन क्षेत्रबाट सुरुवात गर्न खोज्दैछु।
तपाईँले सिओ राख्दाखेरि स्मार्ट तपाईँले
अरूबाट प्रश्न
के छ, कतिको चुनौतीपूर्ण पाउनु भएको छ?
सिओ राख्दाखेरि एउटा मात्रै क्वेसन।
तपाईँले आफैले बनाएको योजना कतिको चुनौतीपूर्ण छ सभापतिज्यू?
यहाँको ठुला अस्पताल, भरतपुर अस्पताल, क्यान्सर अस्पताल आफैमा अस्तव्यस्त छन्। क्यान्सरले 4 महिनादेखि डाइरेक्टर पाएको छैन, तलब खान पाएको छैन, बल्ल बल्ल अध्यक्षलाई अधिकार दिएर गरेको छ। त्यहीँ राजनैतिक हस्तक्षेप छ। तपाईँले त्यसमा हस्तक्षेप गरेर सर्वसाधारणलाई सहज हुने खालको अथवा भरतपुर अस्पतालको उपचारलाई सहज हुने खालको नगरिकन मोबाइल क्लिनिक चलाउनु हो नि।
त्यो पनि छ। मोबाइल क्लिनिक भनेको आधारभूत वृद्ध वृद्धाहरूलाई घर घरमा के छ कसो छ भनेर एउटा केयर गर्ने चिज हो, त्यो सम्पूर्ण चिज होइन।
त्यहाँबाट पठाइसकेपछि त असहज हुने भयो नि। त्यहाँबाट जस्तो त्यहाँबाट त उपचार गरेर थप उपचार गर्न आउनेहरूलाई चाहिँ यहाँ दुःख छ, पीडा छ।
ठिक छ, यी सबै कुराहरूलाई त क्रमशः कुनै पनि कुरा सुरुवात गर्दा काहीँ न काहीँबाट सम्बोधन गर्न सुरुवात गर्नुपर्ने हुन्छ नि। यी सबै पीडाहरू छन् देशमा विभिन्न ठाउँमा, तपाईँले भने जस्तै हरेक ठाउँमा काहीँ न काहीँ समस्या छन्, रहन्छ, किन नरहनु।
मैले भन्न खोजेको अस्पताल सुधार्न नि यहाँको केही पहल हुन्छ?
त्यही भने सुरुवात भनिहालेँ मैले, 100 दिन के के कहाँ प्राथमिकताको क्षेत्रहरू हेर्न खोजेको मैले। प्राथमिकताको क्षेत्रहरू भनेको विकास भनेको आम मानिसले महसुस गर्ने विकास चाहिँ मेरो लागि महत्त्वपूर्ण विकास हो। त्यो भनेको शिक्षा, स्वास्थ्य, यी आधारभूत कुराहरू हुन् र अन्य विभिन्न कुराहरू जुन हामीले भनेका थियौँ। त्यसले गर्दा अलिकति उमेर भएका मान्छेहरूलाई घर घरमा सामान्य हेल्थ चेक गर्दैन, मोबाइल टोली गएर गरिदिँदाखेरि पनि के भइदिन्छ भने उहाँहरूलाई थाहा हुन्छ, ठुलो जटिल रोग लागेको छ छैन थाहा हुन्छ। त्यो एउटा एडिसनल सर्भिस एउटा गर्नुपर्छ भनेर अवधारणा हो। मैले अब भिडियोमा पनि मैले भनेको छु, त्यो एउटा अवधारणा हो। एउटा लोक कल्याणकारी राज्य, नागरिकप्रति उत्तरदायी राज्यले गर्नुपर्ने काममै पर्दछ। मैले मात्र होइन, धेरै ठाउँमा जनप्रतिनिधिले अरूले धेरैले गरेका छन्। त्यस कारणले कस्तो किसिमको एउटा समाज हामीले परिकल्पना गर्ने हो भन्ने कुराको स्याम्पलिङ मोडलको रूपमा सुरुवात गर्न खोजेको हो।
तपाईँले राखेको सिइओ स्मार्ट सिटीको धेरै जानकार ज्ञाता पनि हुनुहुन्छ, भरतपुर महानगरको विकास पनि यहाँले देख्नु भएको छ होला।
हजुर,
अब यहाँ खड्केको यी तमाम समस्याहरू समाधान हुन्छन्, त्यतातर्फ पनि तपाईँको ध्यान पुग्छ?
अब तमाम समस्याका समाधान यो एकै झड्कामा यही 100 दिनमा अथवा एकजनाको प्रयासले हुन्छन् भन्यो भने त त्यो त अब गलत बोले जस्तो हुन आउँछ। प्रयास त गर्नु पऱ्यो नि, काहीँ न काहीँबाट सुरुवात त गर्नु पऱ्यो। सुरुवात गर्ने एउटा बिन्दु हो, स्टार्टिङ पोइन्ट भन्छ नि यसलाई, यो स्टार्टिङ पोइन्ट हो। यो नमुना कति नमुना हो, कति स्याम्पल हो, कति काम लाग्ने हुन्छ, कति कामै नलाग्ने हुनसक्छ, कति बेकार हुनसक्छ। तर कस्तो किसिमको समाजको अवधारणा एउटा जनप्रतिनिधिले देख्नुपर्छ र समाज कुन ढङ्गले नागरिकको जीवनस्तरलाई हेरेर आम नागरिकलाई ध्यान दिएर के कस्तो हुनुपर्छ भन्ने कुराको एउटा स्याम्पलिङ, एउटा सुरुवात गर्न खोजेको एउटा प्रयास हो।
सभापतिज्यू, यो तपाईँले बनाउनु भएको योजना कतिको चाहिँ चुनौतीपूर्ण छ, कार्यान्वयन गर्न कतिको कठिन छ, के विश्लेषण गर्नुभएको छ यहाँले आज भनिदिनुहोस् न।
कठिन त छ तर असम्भव छैन। कठिन त किन नहुने र, सजिलै भइदिएको भए त सजिलै हुने हुन्थ्यो। त्यही भएर सानो सेक्टरबाट सुरु गर्न खोजेको, एउटा ठाउँबाट, आफ्नो निर्वाचन क्षेत्रबाट सुरु गर्ने, यसलाई स्याम्पलिङ गरेर गरिसकेपछि यसलाई फाइनलाइज, यसलाई गर्दाखेरि फाइनली चाहिँ यसलाई एक्सपेन्ड गर्दै जाने। थप हामीले सोचेअनुसार त अझ मोबाइल क्लिनिक प्रभावकारी भयो भने यहाँका स्वास्थ्य संस्थाहरूसँग कुराकानी गरेर अन्य विभिन्न मानिसहरूसँग कुराकानी गरेर त्यसलाई दुईवटा तिनवटा गराउन सकिने ठाउँहरू छन्। यो एउटा अवधारणा हो, हामीले कल्पना गरेको समाज कस्तो हुनुपर्छ भन्ने कुराको अवधारणाको स्याम्पलिङ हो। यसलाई सुरुवात गर्ने हो। एउटा बस, एउटा एम्बुलेन्स, एउटा केही मान्छेहरूलाई चाहिँ इन्सुरेन्स या चाहिँ नि भनौँ न, यी सबै कुराहरू त सुरुवात त गर्नु पऱ्यो नि। तर त्यसलाई चाहिँ नि व्यवस्थित गरेर जाने कुरा गर्दै गएपछि फिल्डमा गइसकेपछि यसले दिने चुनौतीहरू, यसले अनेक प्रश्नहरू जन्माउला, त्यसलाई समाधान गर्दै जाने हो।
तलब खाने हो कि के हो?
सिइओ चाहिँ हामीले भोलिन्टियर होइन, उहाँलाई अब प्रोभिजनमा हुनुहुन्छ अहिले, त्यस कारणले त्यो प्रोभिजन केही समयका लागि हेर्दैछौँ हामी। त्यस पछाडि काम उहाँलाई आफ्नो लगाव सबै चिज हेरेर सबै चिजहरू तय गर्ने कुरामा छ। उहाँलाई आवश्यक पर्ने सहयोगी साथीहरू लिनुहुनेछ।
रवि लामिछाने सांसद भएको 100 दिनभित्र के काम गर्यो र भन्नेहरूका लागि यो भिडियो जुन देखाउनु भयो भने एउटा झापड त बन्न सक्ला जस्तो मलाई लाग्यो। तपाईँले यही भिडियोमा पनि भन्नुभएको छ विदेशबाट 100 जना व्यक्तिहरू नेपाल ल्याउँछु, रोजगारी दिन्छु भनेर। अब यही भनिरहँदा कतिपयले के पनि भनिरहेछन् भने 100 जना व्यक्ति विदेशबाट ल्याउनुभन्दा 100 जना व्यक्तिले विदेश नजाने वातावरण सिर्जना गर्दा अझ राम्रो हुन्थ्यो कि भनेर पनि भनिरहेछन्। अब यसलाई
एकदमै राम्रो हुन्छ नि, त्यो त हुन नहुने कुरै छैन। तर के भने हामीले के कुराबाट कहाँबाट सुरुवात गर्ने भन्ने कुरा आउँछ। यहाँ भएका जसलाई इच्छुक हुनुहुन्छ उहाँहरूलाई चुनावका बेलामा केही मानिसहरूले यहाँ चुनावको प्रचारका रूपमा चाहिँ नि बिना पैसा चाहिँ हामी फ्री टिकटमा विदेश पठाइदिन्छौँ भनेर भनेको हामीले सुनेको ठाउँमा त्यसको अब होइन यहीँ पनि आउन सक्छ नि भनेर त्यो फ्री टिकटमा त यहाँ पनि जागिरको अवसर हुन्छ नि भनेर एउटा सुरुवात बिन्दु, यो पर्याप्त होइन। हामीले त्यो रोजगारी सिर्जना गर्ने वातावरण नै बनाउने हो अन्त्यमा। तर सुरुवात त कहीँबाट गर्नु पर्ला। कहीँबाट सुरुवात गर्दा मलाई यतिसम्म थाहा छ कि कयौँ मान्छेहरू मलाई सामान्य जे भए पनि हुन्थ्यो, मलाई केही चिज खोजिदिनु भए हुन्थ्यो, म यहीँ काम गर्न चाहन्थेँ, त्यस्तो केही छ भने भन्नु होला भनेर धेरै आउँछन्।
यता ल्याउन मिल्दैन, यता आउँछ,
त्यस कारणले पुग्ने ठाउँ त त्यही नै हो, तर सुरुवात काहीँ न काहीँबाट त असाध्यै मिनिमम ठाउँबाट काहीँबाट गर्नु पर्दाखेरि हामीले यहाँबाट सुरुवात गरेका हौँ।
अलि उता
त्यो भनेको नीति निर्माताका रूपमा भविष्यमा स्वदेशमा रोजगारी सिर्जना गर्ने किसिमका नीतिहरूमा काम गर्ने त्यस्तो वातावरण बनाउने कुरा कहीँबाट सुरुवात गर्नु पऱ्यो नि त।
मेरोमा हात आउँछ।
आज भर्खरै सुरु गर्नलाई चाहिँ एउटा सन्देशका रूपमा एउटा यो पनि गर्न सकिन्छ भनेर एउटा एकदमै स्टार्टिङ बिन्दुको रूपमा तपाईँले लिनुभयो भने सहज हुन्छ, नत्र यतिमा कहाँ पाइन्छ मान्छे, को आउँछ यति पैसामा भन्यो भने सहज हुँदैन। यहाँ पनि गरिरहनु भएको छ होला, तर
तर अरू जनप्रतिनिधिले गर्दा चाहिँ वाहवाही हुने, रवि लामिछानेले गर्दा विरोध हुने, अनेक कुराहरू निकाल्ने, त्यो किन हुन्छ?
त्यो होइन, त्यो उल्टो पनि हुन्छ, वाहवाही पनि हुन्छ, विरोध पनि। एउटा हेर्नुहोस्, एउटा सार्वजनिक अहोदामा बसेपछि, सार्वजनिक जीवन बाँचेपछि त्यसबाट आउने आलोचना पनि रेडी हुनुपर्छ, त्यसबाट हुने तारिफमा पनि नमात्तिकन तयार हुनुपर्ने हुन्छ। यो त यही त हो नि, यही त हुन्छ। हामीले ट्रायल गर्दै जाने, प्रोसेस गर्दै जाने, कति चिजमा सफल भइन्छ, कति चिज असफल हुन जान्छ, त्यसको परवाह गर्नु हुँदैन।
अब तपाईँहरूले सार्वजनिक बस सञ्चालनमा ल्याउँदै हुनुहुन्छ।
सार्वजनिक जीवन बाँचेपछि
अब त्यो सार्वजनिक बसमा हामी चाहिँ अट्न पाइनौँ, हामीलाई
त्यो आउँछ। अब कोही कोही यस्तो पनि, यस्तो अब यस्तो पनि हुनसक्छ। अब जस्तो हामीले रामनगरमा पानीको व्यवस्था गऱ्यौँ, अब कुनै कारणले पहिरो गएर पानी गयो भने रविले ल्याएको पानी यति दिनमै गयो भन्लान्, अब त्यसको रिपेयरको योजना हुन्छ। त्यसपछि त्यो सार्वजनिक बसमा आज एक दिन फेरि त्यही बसमा महिलाको बस रवि चढेछ नभन्नु होला, तपाईँहरू आज देखाउनको लागि चाहिँ लिएर जाने योजना बनाएको छु।
सभापतिज्यू, महत्त्वपूर्ण कुरा तपाईँ आफैले पनि भन्दै आउनु भएको छ कि
त्यो कुरा आउन सक्छ।
अच्छा,
यो राजनीतिक रूपमा विभेद गरिन्छ विभिन्न ठाउँमा यो तपाईँले ल्याउनु भएको योजनामा घन्टी वाहकहरूलाई मात्रै चाहिँ इन्ट्री हो कि अरूहरूले पनि चाहिँ त्यसको सेवा लिन पाउँछन्? यो पनि क्लियर गरिदिनु न, क्लियर गरिदिनु।
कहाँ त्यस्तो हुन्छ?
किनभने तपाईँले चाहिँ भन्नुभएको छ क्युआर कोड गरेर त्यो छोएपछि हुन्छ भन्नुभएको छ, बसमा घन्टी वाहक मात्रै हुने हुन् कि?
त्यो हुँदै होइन, घन्टी बाहाको त केही कुरै छैन, होइन होइन, कहीँ त्यस्तो छैन। त्यो तपाईँको प्रश्न मिलेन, होइन छैन त्यस्तो भोट नदिनेको पनि हो, दिने नदिनेको हो, सबैको लागि हो यो, कसैको अरू त्यस्तो विभेद गर्नको लागि हुँदै
भोट चाहिँ सबैले दिनुभएको छ, सबैको सेवा हो यो।
महिला चाहिँ हुन पर्यो, महिला चाहिँ हुन पर्यो।
होइन नि। होइन, यो चाहिँ म यसलाई तपाईँले कसरी बुझिदिनु म अनुरोध गर्न चाहन्छु भने, सार्वजनिक सवारीमा महिलाहरूले कुन किसिमको पीडा भोग्नु परेको छ त्यसलाई हेरिकन महिलाहरूको लागि फ्री बस होस्, अझ विपन्न महिलाहरूका फ्री बस होस्, त्यो बस सुविधा सम्पन्न बनोस् भन्ने अवधारणा न हो।